दर्शकवृन्द, गत वर्षको फाल्गुन 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 56 दिन पुरा गरेर यानि कि 57 दिन प्रवेश गरेको छ। त्यसैगरी गत वर्षकै चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले पनि बक्स अफिसमा आज 28 दिन पार गर्दैछ भने यही वैशाखको 19 गतेदेखि प्रदर्शनमा आएको चलचित्र जारले पनि बक्स अफिसमा आज 7 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र अन्जिलाको। झन्डै 2 करोडको बजेटमा तयार भएको अन्जिलाले नेपालबाट आफ्नो लगानी उठाउन 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माण पक्षका अनुसार सुरुवाती 3 दिनमै 2 करोड 7 लाख र सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैता भने निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको जानकारी अनुसार फिल्मले बक्स अफिसमा हिजो 8 हप्ता यानि कि 56 दिन पार गरुन्जेलसम्ममा झन्डै 11 करोड 79 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 57 दिन चलिरहेको छ। यो चलचित्र यति बेला सीमित हलमा चलिरहेको छ। त्यहाँ चलचित्रको अकुपेन्सी त्यही 5 देखि लिएर 8% हाराहारीमा छ। त्यसै कारणले चलचित्रले आज केही हजारको मात्रै ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। भोलिबाट यो चलचित्रहरू थुप्रै सिनेमाघरबाट उत्रिँदैछ, किनभने भोलिबाट नयाँ नेपाली दुईवटा फिल्म जार र उनको स्वेटर प्रदर्शनमा आउँदैछ। अन्जिला बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ भने यो चलचित्रको life time box office collection त्यही 11 करोड 80 लाख पुगेको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। झन्डै 5 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट 5 करोड निर्माताले उठाउन 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डले यो फिल्मले सुरुवाती 4 दिनमा 1 करोड 86 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ भने तर वितरण कम्पनी आरआर फिल्म्सका अनुसार सुरुवाती 4 दिनमै फिल्मले 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। त्यसैगरी चलचित्रले सुरुवाती 3 हप्तामा बक्स अफिसमा 6 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्देशक क्रिसा चौलागाईले बताउनु भएको छ। तर उता चलचित्र विकास बोर्डको डाटा अनुसार फिल्मले 3 हप्तामा मात्र 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। अब निर्माताको आँकडालाई आधार मान्ने हो भने फिल्मले बक्स अफिसमा हिजो 27 दिनसम्म आइपुग्दा झन्डै 6 करोड 10.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 28औं दिन चलिरहेको छ, यानि कि फिल्मले आज 4 हप्ता पार गर्दैछ। चलचित्रले बक्स अफिसमा आज ओभरअल अकुपेन्सी त्यही 5 देखि लिएर 8% हाराहारीमा लिइरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज केही हजारको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब पिताम्बरले नेपालबाट मात्रै भने आफ्नो लगानी नउठाउने देखिरहेको छ। नेपालमा फिल्म समीक्षात्मक रूपमा सफल भए पनि व्यावसायिक रूपमा असफल साबित भयो। तर चलचित्रले ओटिटी तथा डिजिटल राइटबाट 90 लाख र ओभरसिज राइटबाट 2 करोड उठाइसकेको थियो। यो हिसाबले निर्माता सेफ भएका छन्। अब कुरा गरौँ चलचित्र झिल्कोको। दर्शक महानुभावहरू, यो चलचित्र त आजबाट सबै सिनेमाघरबाट उत्रिने भएको छ। हुन त यो फिल्मले सुरुवाती 2 दिनमै आधाभन्दा बढी सोच गुमाइसकेको थियो, किनभने दर्शकको साथ र सपोर्ट भने फिल्मले प्राप्त गरेन। यो फिल्मको बजेट त रिभिल गरिएको छैन। यद्यपि नेपाली फिल्मको बजेट कम्तीमा पनि 1.5 करोड हाराहारी हुने भएका कारणले फिल्मले नेपालबाट आफ्नो लगानी उठाउन झन्डै 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। अहिलेसम्म आधिकारिक कमाई भने सार्वजनिक गरिएको छैन। यद्यपि चलचित्रले आज एक हप्ता पार गरुन्जेलसम्म केही लाखको मात्रै ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। चलचित्र बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भइसकेको छ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।